नमस्कार दर्शक महानुभावहरू, सोमपाल कामि र प्रतिभा घिमिरेले अन्तर्जातीय विवाह गरेर समाजमा एउटा छुट्टै उदाहरण पनि दिनुभएको छ। सोमपाल कामि नेपालका चर्चित क्रिकेटर हुनुहुन्छ। प्रतिभा घिमिरेसँग उहाँको घरमै सोमपाल कामीको खाना खाने क्रममा भेट भएको र त्यही भेटमा देखादेख भएको र त्यही देखादेखमा नजरको हानाहान भएको अनि एक अर्काको मनमा बस्न सफल भएको कुराहरू पनि प्रष्ट भइसकेको छ। मायामा के जात, के भात, के जाति, के धर्म, के धन, के सम्पत्ति, बस मायामा माया मात्रै हुन्छ र यही भएको छ सोमपाल कामीको जिन्दगीमा। निकै राम्री हुनुहुन्छ प्रतिभा घिमिरे अनि निकै प्रतिभावान क्रिकेटर हुनुहुन्छ सोमपाल कामि। दर्शक महानुभावहरू, सोमपाल कामि र प्रतिभा घिमिरेले यही माघको 16 गते सरस्वती पूजाको दिनमा विवाह गर्नुभएको छ, त्यो पनि पारिवारिक पूर्ण सहमतिमा। विवाह गरिसकेपछि उहाँहरूको जिन्दगीले एउटा नयाँ मोड लिएको छ। अब लभ रिलेसनमा बसेको कुरा एक अर्काको परिवारले थाहा पाइसकेपछि पारिवारिक दबावकै कारण पनि उहाँहरूले विवाह गरेको खुल्न आएको छ। सोमपाल कामि नेपालका निकै चर्चित क्रिकेटर हुन्, जसले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि निकै ठुलो योगदान दिनुभएको छ। पछिल्लो समयमा नेपाल क्रिकेट खेलमा विश्व चर्चित हुँदै आइरहेको छ। दर्शक महानुभावहरू, विभिन्न देशहरूमा चर्चित क्रिकेटरहरूसँग नायिका, मोडलहरूले र गायिकाहरूले बिहे गर्ने, प्रेम गर्ने चलन चल्दै आइरहेको छ। त्यसको कारण जेसुकै होस्, तर यतिखेर भने सोमपाल कामि र प्रतिभा घिमिरेले विवाह गरेर एउटा मायाको उदाहरण दिनुभएको छ, जुन उदाहरणले सारा नेपालीलाई खुसी बनाएको छ। माया नै त्यस्तो चिज हो जसले संसारमा जिउन सिकाउँछ, जसले संसारमा खुसी ल्याउन सिकाउँछ। चाहे त्यो बाउ आमासँगको माया होस्, चाहे त्यो दाजुभाइ दिदीबहिनीसँगको माया होस् अथवा प्रेमिकासँगको माया होस्। मात्रै प्रेमिकासँगको मायालाई विवाहमा परिणत गर्न सकिन्छ भने अरूसँगको माया यथावत राख्न सकिन्छ। हो, कतिपयको प्रेम सम्बन्ध प्रेम सम्बन्धमै टुटेका पनि छन् अनि कतिपय प्रेम विवाह पछि गएर डिभोर्स अथवा बिछोडमा अथवा पार पाचुकेमा छोडपत्रमा परिवर्तन पनि भएका छन्। तर लामै लभ रिलेसनमा रहनुभएका सोमपाल कामि र प्रतिभा घिमिरेको माघी विवाह पारिवारिक स्वीकृतिमा विवाह भइसकेकोले उहाँहरूको अब आउने दिनहरू सुन्दर हुन्छन्, सुखसँग बित्छन् र रमाइलोसँग बित्छन्, यो कुरा भने ग्यारेन्टी जत्तिकै छ। दर्शक महानुभावहरू, सम्पत्तिलाई हेरेर, धनलाई हेरेर अथवा एउटा लोभमा परेर गरिएको विवाह सधैँभरि नटिक्न सक्छ अथवा टिक्दैन भन्दा पनि हुन्छ। सम्पत्तिलाई गरेर हेरेको विवाह सम्पत्ति हात नपर्दासम्मको लागि मात्रै हो। तर यहाँ मन मन साटेर, मुटु मुटु साटेर गरिएको माया र त्यही मायालाई पारिवारिक दबावको कारण पनि भन्न सकिन्छ अथवा पारिवारिक स्वीकृति लिएर अथवा परिवारले नै तिमीहरू लभ रिलेसनमा छौ, अब बिहे गर भनिसकेपछि विवाह गर्नुभएका सोमपाल कामि र प्रतिभा घिमिरे उदाहरणीय जोडी बन्नुभएको छ। दर्शक महानुभावहरू, सन् 2014 देखि क्रिकेट खेल्न थाल्नुभएका सोमपालको जन्म 2052 सालमा भएको रहेछ। 2015 ताका सोमपाल कामि निकै चर्चित स्टार खेलाडी बन्नुभएको थियो क्रिकेटमा।
अनि धनगढीमा क्रिकेट खेल्दाखेरि उहाँले प्रतिभासँग भेट गरेको अथवा प्रतिभासँग भेट भएको पनि थाहा भएको छ। जे होस्, जहाँ भेट भए पनि दुई मुटुको भेट भइसकेपछि, आँखा आँखा जुधिसकेपछि, माया बसिसकेपछि बस्यो बस्यो हो। कतिपय माया गर्ने जोडीहरूले आफ्नो मायालाई पूर्ण विराम लगाएर अर्कैसँग विवाह गर्ने पनि गरेका छन् र कतिपय जोडीहरूले आफ्नो मायालाई पूर्ण विराम लगाई अर्कैसँग विवाह गरे तापनि आफ्नो मायालाई पुनर्जीवित अथवा पुनर्ताजगी गरेर फेरि भेट्ने पनि गरेका उदाहरणहरू छन्। तर यहाँ सोमपाल कामि र प्रतिभा घिमिरेले आफ्नो 4 वर्षको लभ लाइफ, 4 वर्षको लभ रिलेसनलाई पूर्ण रूपमा विवाहको मान्यता दिएर अब विवाह गरेर अगाडि बढ्नु भएको छ। साँच्चै नै एउटा संजोग भन्नुपर्छ, माया लगाउनको लागि, माया बस्नको लागि, अनि त्यही संजोगले नै विवाह जुराइसकेको छ। अब उहाँहरूको जिन्दगी सुखमय हुने नै छ। उहाँहरूले सोचे जस्तो होस्, सोमपाल कामि र प्रतिभा घिमिरेको जिन्दगी सफलतै सफलताले भरियोस्। उहाँहरूको यो जुनी मात्रै होइन, जुनी जुनी 7 जुनीसम्म लगनगाँठो कसिरहोस्। अर्को जुनी पनि उहाँहरूको विवाह होस्। उहाँहरूको सफल दाम्पत्य जीवनको हामी डायमन्ड नेपाल हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यहाँ 2.75 करोड नेपालीहरू छन् र 2.75 करोड नेपालीमा कतिको माया बस्छ, कतिको विवाह हुन्छ, त्यो गनी साध्य र भनी साध्य छैन। तर केही उदाहरणीय र चर्चित जोडीहरू जो मिडियामा वर्णन गर्न लायकका हुन्छन्, जसको न्युज बन्छ, जसको सामाजिक सञ्जालमा भिडियो बन्छ र चर्चा परिचर्चा हुन्छ। हो, त्यही चर्चा र परिचर्चा, त्यही समाचारको पात्र बन्नुभएको छ सोमपाल कामि र प्रतिभा घिमिरे। यहाँ दिनहुँ भागेर विवाह गर्ने, मन्दिरमा गएर विवाह गर्ने, मागेर विवाह गर्ने थुप्रै थुप्रै जोडीहरू हुनुहुन्छ। ती जोडीहरूमध्ये उत्कृष्ट, ती जोडीहरूमध्ये सामाजिक सञ्जालमा अथवा मिडियामा आउने जोडीहरू धेरै कम हुन्छन्, किनकि यहाँ कसको विवाह भयो भनेर समाचार बन्ने गर्दैन। तर सोमपाल कामि चर्चित क्रिकेटर हुनुहुन्छ, त्यसैगरी प्रतिभा घिमिरे उहाँको अब जीवनसङ्गिनी। क्रिकेटर पनि निकै चर्चाको शिखरमा रहन सफल हुनुभएको थियो 2015 ताका सोमपाल कामि। निकै ह्यान्डसम, कालो कालो हिस्सी परेको, एकदम चिटिक्क परेको हुनुहुन्छ सोमपाल कामि भने प्रतिभा घिमिरे कुनै मोडल, कुनै हिरोइनभन्दा कम देखिनुहुन्न। उहाँहरू दुवैजनाको जोडी साँच्चै जमेको देखिन्छ, साँच्चै सुहाएको देखिन्छ भने भगवानले पनि तपाईहरू दुवैजना चाहिँ जोडी हो भनेर पठाएको जस्तो देखिन्छ। हाम्रो समाजमा कतिपयले आफ्नो जोडी भगवानले नै बाँधेर पठाइदिने गरेको विश्वास गर्छन् अनि कतिको विवाह भएन अथवा विवाह नभइकन बस्नु पर्यो भनेदेखि उहाँलाई चाहिँ भगवानले जोडी नपठाइदिएको हो भनेर पनि भन्ने गरिन्छ। कतिपयले मेरी वाली त जन्मेकै छैन कि क्या हो, अथवा मेरी वाली त भ्रूण हत्यामा मरी कि क्या हो, अथवा मेरो बेहुलो त जन्मेकै छैन कि क्या हो पनि भन्ने गर्छन्। ती कुराहरूमा कति सत्यता होला, कति सत्यता नहोला, ती आआफ्नै ठाउँमा छन्। तर चर्चित क्रिकेटर सोमपाल कामीले प्रतिभा घिमिरेसँगको आफ्नो मायाको डोरीलाई, आफ्नो मायाको बाचा बन्धनलाई विवाहमा परिणत गरेर निकै राम्रो उदाहरण पेश गर्नुभएको छ माया गर्ने जोडीहरूलाई। अब उहाँहरूको आगामी दिनहरू सफलतै सफलताले भरिउन्। पछिल्लो समयमा नेपाली समाजमा जातका कुराहरू, जातभातका कुराहरू हट्दै हट्दै गइरहेका छन्, जुन समाजलाई विकास गर्नको लागि चाहिने नै थियो। यहाँ सानो र ठुलो जातमा हुँदै हुँदैन, पैसामा हुँदै हुँदैन। सानो र ठुलो त मान्छेको दिमागमा, हेराइमा हुन्छ। अब समाजले त्यो मान्नै पर्छ। तर पनि पछिल्लो समयमा नेपाली समाजमा जो धनी छ, जो पैसावाल छ, उही ठुलो र उही इज्जतदार भने कहलिने गरेका छन्। जतिसुकै ट्यालेन्ट अथवा जतिसुकै पढेलेखेको मान्छे भए पनि यदि उसँग धन सम्पत्ति छैन भने ऊ मागेर खान विवश हुनुपर्छ। तर यहाँ एक कक्षा पनि नपढेको ल्याप्चे नै किन नहोस्, ऊ करोडपति छ भनेदेखि उसको शान, उसको मान, उसको इज्जत समाजमा त्यो छुट्टै हुने गर्छ। तर नेपाली समाजमा खुसीको कुरा के हो भने जात जातिलाई भने समाजले अस्वीकार गर्दै आएको छ। यहाँ ठुलो र सानो जात कुनै पनि होइन, सबै जातलाई समान रूपमा हेरिनुपर्छ, सबै जातलाई समान रूपमा हेर्नै पर्छ। सोमपाल कामि र प्रतिभा घिमिरेको यो पारिवारिक स्वीकृतिले गरेको विवाहले पनि समाजमा अब जात जातिबीच कुनै फरक छैन, कुनै ठुलो र कुनै सानो होइन, सबै हामी नेपाली हौँ, सबै नेपालीका जातहरू समान छन् भनेर पनि प्रमाणित गरेको छ। अन्त्यमा डायमन्ड नेपाल र हाम्रो सम्पूर्ण टिमको तर्फबाट सोमपाल कामि र प्रतिभा घिमिरेलाई विवाहको धेरै धेरै शुभकामना, यहाँहरूको सुखद दाम्पत्य जीवनको हार्दिक मङ्गलमय कामना छ। धन्यवाद।